वैदेशिक रोजगारको सिलसिलामा नेपाल बाट रोमानिया आउँदा चाहिँ कति पढे लेखेको हुनुपर्छ त? यो चाहिँ धेरै जसो साथीहरूको चाहिँ चासोको विषय हो। नेपालबाट नेपालीहरू वैदेशिक रोजगारको लागि रोमानिया आउँदा कति पढे लेखेको चाहिँ आउन मिल्छ भन्नुपर्दा, यो विषयमा बोल्नु पर्दा चाहिँ साथीहरू, म अन्त्यमा चाहिँ एउटा के कुरा भन्न चाहन्छु भने हजुरहरू पनि रोमानियाको लागि चाहिँ प्रोसेस गर्नुहुँदैछ या रोमानिया आउने सोच विचारमा हुनुहुन्छ भने चाहिँ।
हेलो मित्रहरू, दर्शन नमस्कार है हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भने माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुरहरू सबैमा भइरहोस्। आज फेरि हजुरहरूलाई चाहिँ नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु साथीहरू। आजको ब्लग भिडियो चाहिँ हजुरहरूलाई नेपालबाट चाहिँ रोमानिया आउँदा चाहिँ कति के पढे लेखेको हुनुपर्छ यही सम्बन्धी भन्न गइरहेको छु। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनु होला है साथीहरू।
हेलो मित्रहरू, आजको विषयवस्तुको बारेमा भन्नुपर्दा चाहिँ हजुरहरू चाहिँ वैदेशिक रोजगारको सिलसिलामा नेपालबाट रोमानिया आउँदा चाहिँ कति पढे लेखेको हुनुपर्छ त, यो विषयमा चाहिँ भन्न गइरहेको छु साथीहरू। कृपया यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोस्। यो चाहिँ धेरै जसो साथीहरूको चाहिँ चासोको विषय हो, किनभने कतिपय साथीहरू कम पढे लेखेका हुन्छन् नि त होइन। जस्तो कि कोही अब 4 या 5 पास गरेको छ, कोही अब 6 या 7 पास गरेको छ भने रोमानिया आउन मिल्छ कि मिल्दैन, युरोपका कुनै पनि देशहरू आउन मिल्छ कि मिल्दैन भनेर चाहिँ उहाँहरूलाई टेन्सन भइरहेको हुन्छ नि त होइन। किनभने नयाँ नयाँ साथीहरूलाई चाहिँ युरोप भन्ने बित्तिकै कस्तो के लाग्छ भने अब म युरोप त युरोप हो होइन, उहाँ त इङ्ग्लिस मात्रै चल्छ होला, हामी त अब यति कम पढे लेखेको मान्छे जान मिल्छ कि मिल्दैन, कस्तो के होला होइन भन्ने जुन किसिमको एउटा हुन्छ नि त डर, यो चाहिँ आज म हजुरलाई चाहिँ यो डरबाट चाहिँ डर मुक्त गर्नेछु है। यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला साथीहरू। कम पढे लेखेको साथीहरूलाई चाहिँ एक किसिमको डर हुन्छ नि त, म त युरोप जान मिल्छ कि मिल्दैन होइन, कस्तो के हुने हो, अब उहाँ त खालि इङ्ग्लिस मात्रै चल्छ होला होइन, इङ्ग्लिस अलिक मेरो कमजोर छ होइन, इङ्ग्लिस त्यति साह्रो राम्रो छैन भनेर जुन एक किसिमको डर हुन्छ नि, हजुरलाई चाहिँ आजको यो भिडियोले चाहिँ यो डरबाट डर मुक्त बनाउनेछ होइन। कृपया यो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, राम्रोसँग चाहिँ यो भनिएका बोलेका कुराहरू चाहिँ मजाले बुझ्नुहोला है साथीहरू। नेपालबाट नेपालीहरू वैदेशिक रोजगारको लागि रोमानिया आउँदा कति पढे लेखेको चाहिँ आउन मिल्छ भन्नुपर्दा, यो विषयमा बोल्नु पर्दा चाहिँ साथीहरू, हजुरहरू 4 क्लास पास गर्नुभएको छ भने पनि आउन मिल्छ, 5 क्लास पास गर्नुभएको छ भने पनि आउन मिल्छ। वैदेशिक रोजगारको सिलसिलामा नेपालबाट रोमानिया आउने कामदारहरू होइन, दाजुभाइहरू जति पनि हुनुहुन्छ नि, हजुरहरू चाहिँ जति पढे लेखेको हुनुहुन्छ नि, हजुरहरूले चाहिँ रोमानियामा त्यति नै कामको अपर्च्युनिटीहरू चाहिँ राम्रो राम्रो पाउनुहुन्छ है साथीहरू। किनभने नेपालमा कतिपय साथीहरू हुन्छ नि त धेरै पढे लेखेको, जस्तै कि ब्याचलर सकेकाहरू हुन्छ नि त, कोही कोही अब मास्टर पढ्दै गरेकाहरू होइन, नेपालमा चाहिँ अब कामको अपर्च्युनिटीहरू राम्रो आफूले भने जस्तो कामहरू नपाएर बस्नुभएका हुन्छ नि त। त्यस्तो व्यक्तिहरू चाहिँ यहाँ आउनुभयो भने चाहिँ अलिक राम्रै हुन्छ, किनभने यहाँ चाहिँ एजुकेटेड मान्छेहरूको लागि चाहिँ कामको अपर्च्युनिटीहरू एकदमै धेरै हुन्छ होइन। र हजुरले चाहिँ यहाँको भाषा पनि केही सिकेको हुनुपर्छ है यहाँ काम गर्दा चाहिँ। र कम पढे लेखेको भन्ने बित्तिकै हजुरले 4 या 5 पास गर्नुभएको छ भने आउन मिल्छ, तर हजुरहरू चाहिँ अलिक स्मार्ट चाहिँ स्मार्टै हुनुपर्छ साथीहरू है। इङ्ग्लिस हल्काफुल्का बोल्न सक्ने, लेखपढ गर्न जाने, विशेष गरी भन्नुपर्दा चाहिँ यहाँ रोमानियाकै भाषा चाहिँ सिकेर आउनुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ। यहाँ चाहिँ कस्तो के हुन्छ भने इङ्ग्लिस भन्दा पनि यहीँको भाषालाई चाहिँ यहाँको लोकलहरूले, यहाँको मानिसहरूले चाहिँ प्राथमिकता दिनुहुन्छ होइन। जहाँ पनि यहाँ रोमानियाभरि हजुर या लोकल बसमा ट्राभल गर्नुहोस् या सपिङ मलतिर सपिङ गर्नु या काम गर्ने ठाउँ त काम गर्ने ठाउँ भइहाल्यो, कुनै पनि ठाउँमा किनमेल गर्नु जानुहुन्छ नि, त्यहाँ पनि अब यहीँको भाषा मात्रै बोलिन्छ, इङ्ग्लिस चाहिँ एकदमै कम बोलिन्छ। त्यही भएर चाहिँ हजुरहरू रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ यहाँको भाषा सिकेर आउनुहोला होइन। कम पढे लेखेको हुनुहुन्छ भने पनि टेन्सन नलिनु, मजाले आउनु मिल्छ। हजुरहरू चाहिँ अब कम पढे लेखेको हुनुहुन्छ भने पनि हजुरमा चाहिँ साधारण लेखपढ गर्न सक्ने र साधारण इङ्ग्लिस बोल्न सक्ने क्षमता चाहिँ हुनुपर्छ है साथीहरू। र हजुर 4-5 क्लास मात्रै पास गर्नुभएको छ, यहाँसम्म कि 6-7 क्लास मात्रै पास गर्नुभएको छ होइन, र हजुरलाई चाहिँ साधारण इङ्ग्लिस लेखपढ गर्नु पनि आउँदैन र बोल्न पनि आउँदैन भने चाहिँ अलिकति यहाँ एकदम गाह्रै हुन्छ। 4 या 5 क्लास पास मात्रै गर्नुभएको छ भने आउन चाहिँ मजाले मिल्छ, तर हजुरले चाहिँ साधारण इङ्ग्लिस लेखपढ गर्न सक्ने र साधारण इङ्ग्लिस बोल्न सक्ने भएर चाहिँ आउनुभयो भने एकदमै बेस्ट हुन्छ। र यहाँको भाषा सिकेर आउनुभयो भने त एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ है साथीहरू। कतिपय साथीहरू चाहिँ धेरै पढे लेखेको हुन्छन् क्या, जस्तै ब्याचलर सकेर बस्नुभएका हुन्छन् होइन, र कतिपय साथीहरू त यहाँसम्म कि उहाँहरूले मास्टर सकेर पनि यतिकै बस्नुभएको हुन्छन् क्या। अब नेपालमा त्यस्तै त हो होइन, कि आफ्नो मान्छे हुनु पर्यो कि लोकसेवा भिड्नु पर्यो होइन। लोकसेवा भिड्दा पनि अब उहाँ आफ्नो मान्छे चाहिँदो रहेछ, नत्र चाहिँ अब धेरै पढे लेखेको मानिसहरू पनि कतिपय मानिसहरू नेपालमै साथीभाइहरू कामको अपर्च्युनिटी नपाएर त्यतिकै बसिराख्नु भएको छ क्या नेपालमै। उहाँहरू पनि अब युरोपका कुनै पनि देश साधारण काममा होइन, इभन यहाँ रोमानिया आउनु भए पनि उहाँको लागि चाहिँ एकदमै बेस्ट हुन्छ, किनभने यहाँ चाहिँ जति पढे लेखेको भए पनि त्यो अनुसारको काम चाहिँ यहाँ पाउन सक्ने सम्भावना हुन्छ साथीहरू है। र साथीहरू, म अन्त्यमा चाहिँ एउटा के कुरा भन्न चाहन्छु भने हजुरहरू पनि होइन रोमानियाको लागि चाहिँ प्रोसेस गर्नुहुँदैछ या रोमानिया आउने सोच विचारमा हुनुहुन्छ भने चाहिँ कृपया होइन हजुरको इङ्ग्लिस कमजोर छ भने चाहिँ इङ्ग्लिस सिक्नुहोस् है। हजुरको उहाँ रोमानिया दिल्ली एम्बेसीमा चाहिँ इङ्ग्लिसमै उहाँ चाहिँ अन्तर्वार्ता लिन्छ, इन्टरभ्यू चाहिँ इङ्ग्लिसमै लिन्छ। त्यही भएर चाहिँ हजुरले चाहिँ इङ्ग्लिस चाहिँ अलिक सिक्नै पर्ने हुन्छ। कन्फिडेन्टको साथ चाहिँ इङ्ग्लिस अलिक सिक्नुहोस् र यहाँको भाषालाई पनि, रोमानियाको भाषालाई पनि एकदमै प्राथमिकता दिनुहोस्। हजुरहरू चाहिँ अब रोमानिया आउने नै मनसाय बनाइहाल्नु भएको छ भने चाहिँ होइन यी दुई काम चाहिँ एकदमै गर्नुहोस् होइन, इङ्ग्लिस पनि सिक्नुहोस् र यहाँको भाषा पनि सिक्नुहोस्। हेलो मित्रहरू, आजको विषयवस्तु हजुरहरूले बुझिहाल्नुभयो होला होइन त, के के भने, कसो के के भने होइन। धेरै साथीहरूले चाहिँ कमेन्ट गरेर भन्नुभएको थियो यो विषयमा नि एउटा भिडियो बनाउन, यो विषयमा नि एउटा भिडियो बनाउनु होइन, रोमानिया आउँदा चाहिँ कस्तो के के हुन्छ त, कति पढे लेखेको हुनुपर्छ भनेर। र आज चाहिँ उहाँहरूकै रिक्वेस्ट अनुसारको भिडियो चाहिँ बनाएको छु है साथीहरू। कतिपय साथीहरूलाई चाहिँ धेरै टेन्सन हुन्छ, म चाहिँ कम पढे लेखेको छु, युरोप जान मिल्छ कि मिल्दैन भनेर। आजको भिडियोले चाहिँ हजुरलाई चाहिँ होइन यो टेन्सनबाट चाहिँ टेन्सन मुक्त बनायो भन्ने आश गरेको छु साथीहरू। र भिडियो मन परे चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला ताकि धेरै धेरै साथीहरूमा पनि पुगोस् र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू है। र त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यति टुङ्ग्याउन चाहन्छु। फेरि अर्को नयाँ ब्लग भिडियोमा भेटघाट हुने नै छ, तबसम्मको लागि म पनि बिदा लिन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।